साथीहरू, मलाई कहिले कहिले साथीहरूले भन्नुहुन्छ, त्यो मान्छे कस्तो थियो होइन, अहिले त ओहो त्यो ठाउँमा पुगेर, ठुलो ठाउँमा पुगेर त कस्तो टुप्पेको टुप्पेको भएको छ भनेर भन्छन् क्या होइन, सुनाउँछन्, सेयर गर्छन् कतै। तपाईँहरूले पनि यो कुरा एक्सपिरियन्स गर्नुभयो होला होइन। अनि मलाई चाहिँ कस्तो लाग्छ भने तपाईँमा भएको क्षमता, तपाईँमा भएको, तपाईँले पाउनुभएको सफलता अथवा तपाईँले पाउनुभएको पदले गर्दाखेरि होइन, पदले गर्दा तपाईँमा झुकाव ल्याउनुपर्छ, झुकाव आउनुपर्छ कि होइन, तपाईँले झुक्न पनि सिक्नुपर्छ कि होइन। न त तपाईँले उपलब्धि गरेका कुराहरूको के महत्त्व रह्यो त होइन। तपाईँ ठुलो पोस्टमा पुग्नु भएको छ, तर पहिला आफूले बोलिरहने मान्छेहरू अथवा तपाईँको दुःखमा साथ दिएका मान्छेहरू अथवा तपाईँभन्दा साना पोस्टका अथवा अरू लेभलका मान्छेहरू छन् भने उनीहरूसँग तपाईँले दुई शब्द हाँसेर बोल्न सक्नुहुन्न, दुई शब्द हाँसेर रेस्पोन्स गर्न, प्रतिक्रिया दिन सक्नुहुन्न भने त्यो पदको के काम? त्यो पद त सधैँ रहँदैन नि त, ती मान्छेहरू चाहिँ सधैँ रहन्छन् क्या होइन। त्यही भएर मलाई चाहिँ के लाग्छ भने तपाईँ जति ठुलो पोस्टमा पुग्नुहुन्छ, जति उचाइ आफ्नो जीवनमा उचाइमा पुग्दै जानुहुन्छ, त्यति नै हामीले मान्छे कमाउँदै जाने हो क्या। सम्पत्ति भनेको सबैले कमाउँछ, मान्छे कमाउनु ठुलो कुरा हो जस्तो लाग्छ कि। एटलिस्ट तपाईँ मर्दाखेरि मान्छेले ओहो यो मान्छे त राम्रो थियो, बाँच्नुपर्ने मान्छे थियो है भन्ने चाहिँ होस् क्या। भोलि तपाईँ नरहँदा नि यो मान्छे खत्तम थियो, यो मान्छे राम्रो थिएन, हे ठिकै छ भन्ने चाहिँ हुनु हुँदैन क्या। त्यही भएर सबैसँग हाँसेर बोलौँ, सम्मान गरौँ।